यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। सुरुमा एउटा सूचना प्रवाह गर्छौँ। हामी हरेक महिनाको 10 गते अनि 11 गते पोखरामा, 20 गते, 21 गते र 22 गते झापा, मोरङ, सुनसरीमा र हरेक महिनाको 1 गते चितवनमा र अन्य दिनहरूमा काठमाडौँमा रहन्छौँ। हामीलाई सम्पर्क गरेर चिना, कुण्डली, वास्तु सहित मुहुर्त जहाँ तपाईँ कहाँ सहज हुन्छ, कहाँ पायक पर्छ भेट्न वा आफन्त इष्टमित्रलाई भेट गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही नै हो, 98 41 40 50 73, 9841405073। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्गबाट। विक्रमसम्म 2076 साल साउन महिनाको 8 गते बुधबारको दिन परेको छ। बुधबारको दिनलाई ज्योतिषशास्त्रले मिश्र संज्ञक बार भनेर बताउँछ। चातुर्य, दक्षता, कला, पुण्य कर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, बादबिवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न, बोलीसँग सम्बन्धित काम गर्न राम्रो जुरेको छ। र सँगसँगै हरियो परियोको काम पनि राम्रो मान्छ भने ज्योतिष गुरुले तपाईँलाई बुध ग्रह कमजोर छ, यसको वाणीको प्रभावकारिता बढाउनुपर्छ, जागरको प्रभावकारिता बढाउनुपर्छ, बुधसँग सम्बन्धित कुरा केही मन्त्र सन्त्र पूजापाठ केही गर्नुपर्छ भन्नुभएको छ भने यही बुधबारको दिनमा विशेष गरेर सादा खाना खाने, माछा मासु नखाने, बुधको मन्त्र पढ्ने राम्रो हुन्छ। सँगसँगै शरीरमा कुनै औँठी, पत्थर बुटी, रुद्राक्ष लगाउनुपर्छ, पन्ना जस्तो चिज, हरियो हरियो चिज लगाउनुपर्छ भन्नुभएको छ, लगाउनु भएको छ वा लगाउनु पाउनु भएको छैन भने यही बुधबारको दिनमा बुधको मन्त्र पढ्नुभयो भने त्यसको फल, राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र हुन्छ भने यो साकिनी, डाकिनी, डङ्किनी, बेतालादि परिवार यस्तो भूत प्रेत भन्छ नि, यस्तो लाग्दैछ कि क्या हो मलाई, यस्तोले असर गर्दैछ कि क्या हो मलाई भन्ने छ, डर लाग्दैछ भने बुधबारको दिनको साँझमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्र अधिक मात्रामा पढ्नुभयो भने पनि राम्रो हुन्छ। वाणीमा निखारता ल्याउनका लागि, परिवारमा सबैले हाई हाई गर्नका लागि, माया मोह गर्नका लागि पनि यो बुधबारको दिनको सादा खाना, बुधको मन्त्र ओम बुम बुधाय नमः धेरै नै काम दिने हुन्छ। इस्वी सन् 2019 जुलाई महिनाको 24 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्बत 1139 दिल्लागा, श्रावण कृष्ण पक्षको सप्तमी तिथि परेको छ भने सप्तमी तिथि अहिले दिउँसो 1:56 रहन्छ। यसलाई भद्रा तिथि भनेर बताइन्छ। भद्रा तिथि द्वितीया, सप्तमी अनि द्वादशी तिथि पर्दछन् भने भद्रा तिथिमा लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न राम्रो मानिन्छ। सँगसँगै दिउँसो 1:56 भन्दा पछाडि चाहिँ अष्टमी तिथि सुरु हुनेछ, जया तिथि सुरु हुनेछ। जया तिथिका दिनमा तृतीया, अष्टमी, सप्तमी पर्ने भएका कारणले गर्दा मुद्दा, मामिला, हतियारको काम, विषको प्रयोग गर्ने काम राम्रो मानिन्छ। अनि सँगसँगै नक्षत्रमा रेवती नक्षत्र परेको छ। दिउँसो 12:53 रहन्छ रेवती नक्षत्र। यसलाई मृदु संज्ञक नक्षत्र भनेर बताइन्छ। मृदु संज्ञक नक्षत्रमा चाहिँ गीत, संगीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रो हुन्छ भने सँगसँगै पञ्चकको समय परेको छ। रेवती नक्षत्रलाई पञ्चक भनिन्छ। पञ्चकको समयमा रेवती नक्षत्र चलिरहेको छ भने घरको छानु छाउनु राम्रो मान्दैन। यसले घरमा समस्या आउने ज्योतिषशास्त्रको भनाइ छ भने पञ्चकको समयमा अन्तिम दाह संस्कार पद्धति गर्नु, शवदाह गर्नु, रुपियाँ पैसाको लेनदेन गर्नु जस्ता कामहरू पनि बिर्सेर पनि नगर्नु अरे। सँगसँगै व्यापारिक कुराहरू जस्ता कुराहरू, ठुल्ठुला कुराहरू उत्तम मानिँदैन। पञ्चकको समयमा खाट बनाउनु पनि सङ्कट ल्याउन सक्छ भनेर बताइन्छ भने सँगसँगै कुश राखेर शवदाह गर्न सकिन्छ, पुत्ला बनाएर शवदाह गर्न सकिन्छ भनेर गरुड पुराणमा लेखिएको छ भने पञ्चकको समयमा दक्षिण दिशाको यात्रा पनि राम्रो मान्दैन। पञ्चक आज दिउँसो 12:53 सकिँदैछ। त्योभन्दा पछाडि अश्विनी नक्षत्र सुरु हुन्छ। योगमा सुकर्मा योग छ 7:10सम्म, त्योभन्दा पछाडि धृति योग रहन्छ भने कर्णमा बवकर्ण रहेको छ। चन्द्रमा मीन राशिमा आनन्दादि योगमा उत्पात योग परेको छ। चन्द्रमा मीन राशिमा रहेका बेलामा चन्द्रमाको दिशा उत्तरपट्टि हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, दाहिना वा सम्मुख बनाएर यात्रामा निस्कनु राम्रो मान्छ भनेर भनिएको छ भने काठमाडौँमा सूर्योदय बिहान 5:23, सूर्यास्त साँझ 6:56 हुनेछ। दिनमान 33 घटी 3 पलाको रहनेछ। अष्टमी व्रत पनि परेको छ आजको दिन। यो बुधाष्टमी व्रत यसरी परेको छ भने अब हामी सुरुवात गर्छौं राशिफल।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि गरिराख्नु भएको कामबाट फाइदा हुने समय छ। धन कमाउने योग पनि रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। दुर्घटनाको केही सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। खर्च धेरै नै बढ्ने समय रहेको छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम पनि ढिलै समयमा पूरा हुने सम्भावना रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि पछि लाग्नेछन् तपाईँको आजको राम्रो काम देखेर।
कन्या राशि,
कन्या राशिका लागि भने केही अधुरो कामहरू सम्पन्न हुने खालको दिन छ। आर्थिक लाभ पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने केही विवाद समेत पर्न सकिन्छ। यस्तो योग छ, सावधान रहेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ।
धनु राशि,
धनु राशिका लागि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने मन आनन्दित उत्साहित हुने समय छ भने मान सम्मान पनि पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धेरै बोल्ने बानीले दुःख पाइएला। होस पुर्याएर ठिक्क बोल्ने कोसिस गर्नुहोला। धनको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफूभन्दा ठूला व्यक्तिको सल्लाह अनुसार चल्नु तपाईँका लागि आजको लागि श्रेयस्कर हुन्छ। समर्थन गर्ने मान्छेहरू प्रशस्त पाइएलान्। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने विशेष जानकारी चाहिँ दिउँसो 1:51 देखि 2:51 सम्म विशेष काम गर्ने चन्द्र होराको समय हो। यो समयमा गरिएको काम राम्रो हुन्छ भनेर बताइन्छ भने सावधान रहनुपर्ने समय राहु काल चाहिँ दिउँसो 12:09 देखि 1:50 सम्म रहन्छ। यो समयमा सावधान रहनुहोला। मुद्दा मामिला झै झमेला आइलाग्न सक्छ। यस्तो अवस्थामा ती सरकारी काम पनि गर्नु राम्रो मान्दैन, सामाजिक काम धार्मिक काम पनि राम्रो मान्दैन। सँगसँगै रसिलो किसिमको वस्तु, खानेकुरा वा रसैरस भरिएको फलहरू केही खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। यसलाई दोहद भनिन्छ। यसरी दोहद खाएर दिनै पछिको अलग अलग दोहद हुन्छ। यो दोहद खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा राम्रो बन्छ। यो कुरा दोहद खाँदाखेरि दिमागमा एउटा निर्णय क्षमता राम्रो हुन्छ र यात्रा गर्ने क्रममा कुनै दुर्घटनाको सम्भावना छ, केही छ भने यो दोहदले चाहिँ सही निर्णय गर्न पुगिन्छ र दुर्घटनाबाट बच्न सकिन्छ, यसरी बताइएको हुन्छ भने गर्भवती महिलाले पनि यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। यति कुराकानी राख्यौँ आजका लागि। र सँगसँगै हामी विभिन्न समयमा विभिन्न स्थानमा गइरहेका हुन्छौँ, आइरहेका हुन्छौँ। बेला बेलामा पुराण छ, सार्वजनिक भेला छ, केही छ भने हाम्रा राम्रा कुराहरू सारांशमा हाम्रा वैदिक सनातन धर्म पद्धतिका कुराहरू वा हामीले औषधीय गुण भएका वनस्पतीय तत्त्वहरूको बारेमा कुराकानीमा जोडिन्छौँ। तुलसीको कति धेरै महत्त्व छ, महको कति धेरै महत्त्व छ, बिहान के खाने, दिउँसो के खाने, बेलुका साँझमा के खाने, हिन्दू धर्ममा के छ के छैन, अनि आयुर्वेदमा के छ, योगशास्त्रमा के छ, ज्योतिषशास्त्रमा के छ, यी सबै कुराहरू सारांशमा बताउँछौँ। हामी प्राय प्राय बाहिर गएको बेलामा पुराणहरूमा भेलाहरूमा यस्तो कुराकानी गर्छौँ। तपाईँले यस किसिमका कुराहरू तपाईँको पुराण होस् वा सामाजिक भेलामा हामीसँगबाट गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी समय मिलाएर निशुल्क रूपमा तपाईँको ठाउँमा आउँछौँ र कुराकानी गर्नेछौँ। यो कुराकानी राख्यौँ। हामीलाई युट्युबमा हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो लेखिदिनु होला। अनि सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर जय होस् लेखिदिनु होला कमेन्ट बक्समा। यति कुराकानी लेखिदिनु होला।
कुराहरू ठिक लाग्छन् साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। केही भन्नुपर्ने छ भने हामीलाई त्यही युट्युबमा कमेन्ट बक्समा लेखिदिनु होला। हामी आगामी दिनमा अझ राम्रा कुराहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई फोन गरेर भेट्न आउनका लागि वा बाहिर जिल्लामा भेट्नका लागि वा तपाईँको जिल्लामा भेट गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्ने मोबाइल नम्बर एउटै मात्रै 9841405073 अथवा भाइबरमा 9841405073। फेरि पनि दोहोऱ्यायौँ, देशभित्रका लागि सिधा मोबाइल नम्बर, देशभन्दा बाहिर बस्ने साथीहरूका लागि भाइबर नम्बर, ताकि हाम्रो समय व्यवस्थापन गर्न हामीलाई पनि सजिलो होस्। यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।